बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैभिर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावद्धि बोधिं शरणं गतोऽस्मि। दानादिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। सर्वे सत्त्वा सुखैश्चैव युक्ता स्युः सुखकारणैः। भवन्तु सततं मुक्ता दुःखाच्च दुःखकारणात्। कदापि वञ्चिता न स्युर् दुःखहीन महासुखात्। दूरादूरद्वेषराग मुक्तोपेक्षा स्थिता हि स्युः। त्रिरत्न शरणं नमो अमिताभाय बुद्धाय। नमस्कार। यहाँहरू सम्पूर्णलाई बाेधि टेलिभिजनको बोधि वाचन कार्यक्रममा स्वागत गर्दछु। म प्रस्तोता दुर्गा लामिछाने। हामी व्योमकुसुमा बुद्ध धर्म सङ्घका लागि धर्मधर नारायण प्रसाद रिजालले लेख्नुभएको महायान बुद्ध धर्मको संक्षिप्त परिचयात्मक ग्रन्थ महायान बौद्धादर्श वाचन गरिरहेका छौँ। यस श्रृङ्खलाको अघिल्लो अङ्कमा हामीले वीर्य पारमिताको लोकोत्तर फलसम्मको वाचन सम्पन्न गरेका थियौँ। अब आजको अङ्कमा ध्यान पारमिताबाट वाचन अघि बढाउनेछौँ। ध्यान पारमिता। ध्यानको सोझो अर्थ मनमा एउटै कुराको मात्र ध्याउन्न भइरहनु हो। त्यसैले जे कुरामा मन एकाग्र भएर अडिन्छ त्यसको ध्यान भएको हुन्छ। मन अडिने कुराहरू धेरै किसिमका हुन सक्छन्। त्यसका आधारमा ध्यान पनि विभिन्न खालका हुन जान्छन्। फेरि मन अडिने समय र गहिराई पनि विभिन्न खालको हुन्छ। त्यसले पनि ध्यान धेरै तहको हुन पुग्छ। यी सबै ध्यानहरू राम्रो फल दिने र उपयोगी हुनै पर्छ भन्ने पनि केही जरुरी हुँदैन। त्यसकारण ध्यान राम्रा किसिमका पनि हुन्छन् र नराम्रा किसिमका पनि हुन्छन्। आजभोलि ध्यान अर्थात् मेडिटेसन धेरै प्रचलित शब्द भएकोले जसले पनि ध्यानको केही अस्पष्ट धारणा बनाएकै हुन्छन् र ध्यानले राम्रो गर्छ, स्वस्थ बनाउँछ, लाभदायक हो भन्ने मान्यता राख्छन्। सतही रूपमा त्यो सही हो, तापनि ध्यानको विषयमा गहिरिएर हेर्न थाल्ने हो भने त्यस्तो भनाइ धेरै फितलो देखिन आउँछ। हामीले यसमा महायानको अर्थात् बोधिसत्वयानको अभ्यासमा सम्बन्ध राख्ने ध्यानको विशेष रूपमा चर्चा गर्न लागेकोले सबै कुराहरू केलाउनतिर लाग्दैनौँ। ध्यान शब्द नै संस्कृत भाषाको ध्येय चिन्तायाम याने गहिरिएर चिन्तन गर्ने भन्ने अर्थको ध्येय धातुबाट बनेको शब्द हो। त्यसैले यसको सामान्य अर्थ माथि सुरुमै भने जस्तो एक आलम्बनमा चित्तको चिन्तन धारा बगिरहनु हो, जसलाई चित्तको एकाग्रता भनेर बुझिन्छ। चित्त एकाग्र हुनको लागि चित्तको चञ्चलता यानि मनमा कुरा खेलिरहने प्रवृत्ति घट्दै जानुपर्छ र अन्तमा आएर बन्द नै हुनुपर्छ, तब मात्र सच्चा ध्यान हुन्छ। बुद्ध धर्ममा ध्यान भन्नाले कुशल आलम्बनमा चित्तलाई एकाग्र गर्नु भन्ने बुझिन्छ। कुशल आलम्बन किन भनिएको हो भने चित्त केमा अडिन्छ र एकाग्र बन्छ त्यस आधारमा त्यसको फल या प्रभाव हुने भएकोले यदि चित्त अडिने वस्तु त्यसलाई नै आलम्बन भनिन्छ। राम्रो छैन भने चित्तमा नकारात्मक असर पनि पर्छ। त्यसैले आलम्बन कुशल यानि राम्रो या सकारात्मक हुनुपर्छ, तब मात्र सम्यक अर्थात् सही किसिमको ध्यान हुन्छ। उदाहरणको लागि कसैले कुविद्या, क्षुद्रविद्या, बोक्सी विद्या आदि लियो र त्यसमा मनलाई एकाग्र गर्यो भने त्यो अकुशल आलम्बन भएकोले मनमा राग, द्वेष र ईर्ष्या बढ्दछन् र व्यक्ति झन्झन पापी बन्दछ। त्यसरी मन अड्याउनु सम्यक ध्यान होइन। कुशल आलम्बन भनेका त्यस्ता कुराहरू हुन् जसले चित्तमा राग, द्वेष आदि क्लेशहरूलाई कमजोर पार्छन् या दबाउँछन्। ती आलम्बनमा चित्तलाई अड्याउने अभ्यास गर्नु सम्यक ध्यान हो। आर्य असङ्गले ध्यानको परिभाषा यसरी गर्नुभएको छ। धारयत्यध्यात्मं मन इति ध्यानम, अर्थात् मनलाई आफैभित्र अड्याएर राख्नु नै ध्यान हो। आफैभित्र मनलाई अड्याउनु या धारण गर्नुका दुई किसिमका तात्पर्यहरू हुन्छन्। ती हुन् मनको आफ्नै स्वभावलाई चिनेर त्यस चिनाइमा अडिनु र मनको आफ्नै स्वभावलाई नचिनेरै आफैमा अडिनु। यीमध्ये पहिलो लोकोत्तर ध्यान हो भने दोस्रो लौकिक ध्यान हो। यीमध्ये पनि बुद्ध धर्मको ध्यानको मूल लक्ष्य भनेको पहिलो अर्थ हो, दोस्रो होइन। तर पहिलो अर्थमा प्रवेश गर्न चिनाई आवश्यक हुन्छ र त्यो चिनाई उत्पन्न गर्ने ध्यानलाई विपश्यना ध्यान भनिन्छ। त्यसलाई प्रज्ञा पारमिता अर्थात् छैटौं पारमिताको चर्चामा विचार गर्नेछौँ। चिनाई बिनाको मनको एकाग्रता दोस्रो अर्थलाई समथ भनिन्छ। यो नै यहाँ ध्यान पारमिताको मुख्य विषय हो। त्यसैले समथ नै ध्यान पारमिताभित्र ध्यानको तात्पर्य हो। हामीले थाहा पायौँ कि ध्यान भन्नाले सामान्यतया कुशल आलम्बनमा मनलाई अड्याएर एकाग्र बनाइराख्नु या समथ भन्ने बुझिने रहेछ। ध्यानको सिद्धि भयो भने त्यस्तो अवस्थालाई समाधि भनिन्छ। एक आलम्बनमा आफूले चाहेको समयसम्म एकाग्र भएर चित्त अडिनुलाई समाधि प्राप्त गरेको भनिन्छ। यो समाधि पनि अति प्रचलित शब्द हो र विशेष गरेर हिन्दू समाजमा यसको अर्थ अन्धाधुन्द तरिकाले बुझिने गरेको छ। त्यसैले नै धेरै भारतीय र नेपालीहरूले र अझ पश्चिमाहरूले समेत पनि समाधि भन्ने बित्तिकै आआफ्नै ढङ्गले जथाभावी अर्थ लगाउँछन्। कसैले समाधि प्राप्त भएको भन्नासाथ ज्ञान पाएको या तरेको भन्ने ठान्छन्। कसैले समाधि भनेपछि आत्मज्ञान भएको ठान्छन्। कसैले ब्रह्मज्ञान भएको भन्ने ठान्छन्। कसैले समाधि दिनु या लिनु भनेको देहत्याग गर्नु भन्ने बुझ्दछन्। त कसैले पातञ्जल योग दर्शनमा बताइएको जस्तो सजीव समाधि र निर्जीव समाधि सम्पूर्ण चित्तवृत्तिहरूको निरोध भएको स्थिति भन्ने बुझ्दछन्। नाडी, चक्र, कुण्डलिनी, नाद, प्रकाश आदिलाई आलम्बन बनाएर ध्यानहरू गर्नेले या गरेको ठान्नेले फेरि आफ्नै अर्थ बुझ्दछन्। अहिले त यतिसम्म पनि बुझ्दछन् कि एकछिन कुनै आसन या व्यायाम या नृत्य या कुनै शारीरिक अभ्यास गरी शवासन गरेर अलिकति विश्रामको रिल्याक्स्ड स्थितिमा चित्तलाई राख्ने बित्तिकै हल्का आराम या सुखको महसुस भयो र भद्दा विचारहरू शान्त भए भने त्यही नै समाधि हो रे। एकछिन चित्तमा विचारहरू आएनन् भने त्यसैलाई समाधि मान्ने बालजन पनि धेरै छन्। वास्तवमा अधिकांश यस्ता अनुभूतिहरू समाधि नै होइनन्, केवल परिवर्तित चित्तावस्थाहरू मात्र हुन् जसमा एक हदसम्मको अल्फा वेभको या विश्रामको चित्त पैदा भएको हुन्छ। कोही कोही अलि गहिरिएर समाधि नै रहेछन् भने पनि ती बौद्ध सम्यक समाधि होइनन्। सम्यक समाधि नभएपछि प्रज्ञा उदय हुन सक्दैन या उदय हुन थालेको प्रज्ञालाई गहिर्याउन सकिँदैन। त्यसैले त्यस्ता तथाकथित समाधिहरूको बुद्ध धर्ममा खासै धेरै महत्त्व हुँदैन। त्यसकारण बुद्ध धर्मभित्र समाधि भनेपछि कुशल आलम्बनमा भएको चित्तको एकाग्रतालाई नै बुझिन्छ र ध्यान भनेर पनि त्यही एकाग्रतालाई नै बुझिन्छ। त्यस्ता ध्यान या समाधिलाई पनि धेरै किसिमले वर्गीकरण गर्न सकिन्छ। ती विषयहरूलाई विस्तारमा बुझ्न त अभिधर्मकै अध्ययन गर्नुपर्ने हुन्छ। यहाँ छोटकरीमा परिचय मात्र दिँदैछौँ, जसले गर्दा महायानमा ध्यान पारमिताको अभ्यासको रूपरेखालाई केही मात्रामा बुझ्न सकियोस्। महायानभित्रै पनि त्यस्ता सम्यक ध्यान गर्ने प्रचलित परम्पराहरू र त्यहाँका तरिकाहरू त धेरै छन्। तापनि यहाँ हामी सिद्धान्तलाई स्पष्ट पार्नतिर मात्र केन्द्रित हुनेछौँ। ध्यानमा परम्पराको महत्त्व। ध्यानको विषय संवेदनशील र सिधै आफ्नो चित्तसित सम्बन्ध राख्ने कुरा भएको हुनाले यो अरू पारमिताहरू जस्तो अध्ययन गरेर त्यसैको भरमा आफूले अभ्यास गर्न सकिने पक्ष होइन। धर्म अभ्यासमा गहिरिन चाहने हो भने सबै कुरा शुद्ध एवं आधिकारिक परम्पराबाट आएका विश्वासयोग्य अनुभवी गुरुको या कल्याण मित्रको निर्देशनमा रही अभ्यास गर्नै पर्ने हुन्छ। दान, शील, क्षान्ति, वीर्यहरूको अभ्यास गर्नको लागि आफूले ती शिक्षाहरू ग्रन्थहरूबाट हेरेर बुझेर पनि केही हदसम्म अभ्यासमा उतार्न नसकिने त होइन, तर ध्यान र प्रज्ञालाई त्यसरी अभ्यासमा उतार्ने अलिकति पनि सम्भावना हुँदैन। बरु कुमार्गमा फस्ने या पथभ्रष्ट हुने या आफूलाई नै हानि गर्ने सम्भावना धेरै हुन्छ। त्यसैले बुद्ध धर्मका श्रावकयान अर्थात् थेरवाद आदिदेखि लिएर महायान र वज्रयानसम्मका कुनै पनि प्रणालीमा ध्यान या समाधिका शिक्षाहरू र प्रज्ञाका शिक्षाहरू एक आधिकारिक योग्य गुरुको निर्देशन बिना अभ्यास गर्ने चलन नै छैन। बुद्ध धर्म मात्र होइन, जहाँ जहाँ केही गहिरा ध्यानहरू सिकाइन्छ त्यस्ता सबै हिन्दू या सुफी परम्पराहरूमा पनि गुरु त चाहिन्छ भन्ने मान्यता हुन्छ। यद्यपि त्यहाँ आधिकारिक र शुद्ध परम्पराको महत्त्व भने त्यति छैन। त्यसैले नै हिन्दू धर्मभित्र जथाभावी रूपमा जे जस्ता अभ्यासलाई पनि ध्यान भन्ने, जे जस्ता व्यक्तिले पनि सिकाइहाल्ने र आफूलाई गुरु, महागुरु, परम गुरु ठान्ने र चेला चपेटाहरूको भिड जम्मा गर्दै हिँड्ने, गुरु परम्परालाई महत्त्वपूर्ण नठान्ने चलन धेरै देखिन्छ। त्यसको परिणामस्वरूप सच्चा श्रद्धा भएका र धर्मको गहिरिएर अभ्यास गर्न र मोक्ष नै प्राप्त गर्न चाहने धेरै व्यक्तिहरूको जीवन व्यर्थमा र सच्चा उपलब्धि बिना नै नष्ट भइराखेको पाइन्छ।
जो आफ्नो बलियो कर्मको कारणले केही उन्नति पनि गर्दै जान्छन्, उनीहरू पनि पछि गएर अहंकारी या दम्भी गुरु बनेर धेरैलाई धोका दिन पुगेका हुन्छन्। कतिपय त्यस्ता गुरुहरू त यसै पनि ठगी र गलत एवं चरित्रहीन धन्दामा लाग्न पुग्छन् र समाजलाई सबैतिरबाट धोका दिन्छन्। जसका त्यस्ता कर्तुतहरू देखिएका हुँदैनन्, ती पनि प्रज्ञा र सम्यक समाधिको अभावको कारणले गर्दा समाजमा अन्धविश्वास फैलाउने, लौकिक देवी देवता, यक्ष यक्षिणी आदिलाई नै परम देवता ठान्न सिकाउने, त्यस्ता देवी देवताहरूको दीक्षा र मन्त्रहरू प्रदान गर्ने र मनुष्यलाई निम्न कोटिका देवता र यक्षको अनावश्यक अधीनमा पार्ने गर्दै त्यसमार्फत विभिन्न परिवर्तित चित्तावस्था, अल्टर्ड स्टेट या कन्सियसनेसहरू पैदा गराएर समाधि दिलाएको दावी इत्यादि गरिराखेका हुन्छन्। त्यस्ता तरिकाले वास्तवमा क्लेशलाई कमजोर समेत पनि नपार्ने अर्थात् नष्ट पार्ने त कुरै छोडौँ, भएकोले परिणाम त अपेक्षा अनुसारको हुँदैन। अनुयायीहरूमा सच्चा रूपान्तरण पनि हुँदैन। त्यसैले समाजमा एउटा अर्कै खालको नराम्रो सन्देश प्रवाहित भइराखेको हुन्छ। त्यो हो गुरुहरूको पछि लाग्नु धोकाजनक हुन्छ। धर्मगुरुहरू सबै फटाहा हुन्, धर्म भनेको ठगी खाने भाँडो हो, इत्यादि इत्यादि। यस्तै कारणले कतिपय युवा र आधुनिक शिक्षितहरूले धर्म नै सुन्न र बुझ्न रुचाउँदैनन्। ध्यान रुचाउने तर धर्म नरुचाउने जमात धेरै हुन्छ र त्यसको मुख्य कारक तत्त्व यिनै धोकेबाज नक्कली धर्मगुरुहरू नै हुन्। जे होस्, हामीले भन्न खोजेको मुख्य कुरा के हो भने ध्यान र प्रज्ञा जस्ता विषयहरू सिक्न आधिकारिक र शुद्ध परम्पराका अभ्यासी गुरु कल्याण मित्रहरू नै चाहिन्छन्, अरूबाट हुँदैन। यहाँ हामीले चर्चा गर्ने पनि केवल सिद्धान्तको मात्र हो र यसबाटै अभ्यास गरिहाल्नु उचित हुँदैन। ध्यान र समाधिको विपक्ष। ध्यान या समाधि या समथ, समथ भनेको समता होइन, यदाकदा एउटै अर्थमा पनि प्रयोग हुन्छन्। तापनि समथ भनेको बढी अभ्यास पद्धतिलाई जनाउने शब्द हो। हामीले यो पुस्तकमा कुनै पूर्वाग्रह बिना यी शब्दहरू उपयोग गरेका छौँ। समथ या समाधि प्राप्त हुनुमा रोकावट गर्ने विरोधी धर्महरू अर्थात् कुराहरू नै समाधिका विपक्षहरू हुन्। तिनीहरूलाई नहटाएसम्म चित्त एकाग्र हुँदैन, यानि समाधिमा प्रवेश गर्न सक्दैन। ती दुई किसिमका हुन्छन्। क बाह्य विपक्ष या विघ्नहरू। समथ या समाधि उत्पन्न हुनमा बाधा गर्ने बाहिरी तत्त्वहरूलाई बाह्य विपक्ष या परिबोध या विघ्न भनेर चिनिन्छ। ती मुख्य रूपमा 10वटा छन् भनेर शिक्षा दिइन्छ। तापनि सबैलाई सबै कुरा विघ्न नबन्न पनि सक्छन्। 1. आवास। कसैलाई आवास या वासस्थान बाधक हुन पनि सक्छ। जसको मन सामान सङ्ग्रह गर्ने, निर्माण गर्ने, सजावट गर्ने जस्ता कुरामा अल्झिरहेको हुन्छ, त्यस्ता व्यक्तिलाई आवास बाधक हुन सक्छ। त्यसैले उत्तम स्थान भनेका पहिलेका सिद्ध गुरुहरू या समाधि अभ्यासीहरू रहेको, उनीहरूले ध्यान गरेको विहार, गुफा आदि हुन्छ। तर आफ्नो मनले छोडिदिन सक्ने हो भने आवास बाधक हुँदैन। 2. कुल। कसैलाई कुल अर्थात् आफ्नै कुलका मानिसहरू बाधक हुन सक्छन्, यदि तिनीहरूले ध्यान र धर्म अभ्यासको महत्त्व एवं मर्मलाई बुझेका रहेनछन् भने। त्यस्तो स्थितिमा उनीहरूसँग संसर्गमा नरहेर या टाढा रहेर ध्यान अभ्यास गर्नुपर्ने पनि हुन सक्छ। 3. लाभ। कसैबाट कुनै कुराको लाभ लिइराखेको व्यक्तिलाई त्यो नै समाधि अभ्यासमा बाधक हुन सक्छ। लाभ लिएपछि आफ्नो कर्तव्य निभाउनु पर्ने दायित्व रहन्छ र त्यसले आफ्नो ध्यान अभ्यासमा बाधा पर्न सक्ने हुन्छ। भिक्षुलाई यो कुरा बढी लागू हुन सक्छ भने गृहस्थलाई पनि लागू हुन सक्छ, जस्तै जागिरे मानिसलाई। 4. गण। गण भनेको शिष्यगणलाई हो र उनीहरूलाई धर्म व्याख्यान गरिरहनु पर्ने, जस्तै कि सूत्र या अभिधर्म आदि पढाइराख्नुपर्ने भिक्षु, उपाध्याय या आचार्यलाई त्यही गण नै बाधक हुन्छ। त्यस अवस्थामा केही समयलाई त्यो काम छोडेर एकान्तवासमा रहनु या गुफावास गर्नुपर्ने हुन सक्छ। 5. कर्म अर्थात् कार्य। यदि कुनै निर्माण कार्य थालिएको छ र त्यो आफ्नो जिम्मेवारीमा छ भने त्यही निर्माण कर्म नै ध्यान अभ्यासमा बाधक हुन सक्छ। त्यसैले त्यो अरूलाई जिम्मा लगाउनु पर्ने हुन सक्छ। त्यसको तात्पर्य भिक्षुहरूलाई भए विहार आदि निर्माण कार्य हुन सक्छ भने अरूलाई पनि विभिन्न काम या आफ्ना ड्युटी या गर्नुपर्ने कुनै पनि व्यवहारिक काम हुन सक्छन्। तिनीहरूको बोझ मनमा रहेन भने मात्र समाधि अभ्यासमा सजिलो हुन्छ। हवस् त, आजलाई महायान बौद्धादर्शको वाचन यति नै। आजको अङ्कमा हामीले ध्यान र समाधि अभ्यासको बाहिरी विपक्षहरूको 10वटा मध्ये 5वटाको वाचन सम्पन्न गर्यौं। आगामी अङ्कमा अन्य 5वटाको वाचनबाट वाचन अघि बढाउनेछौँ। साथै आजको वाचनबाट प्राप्त जे जति पनि पुण्य छ त्यसलाई सम्पूर्ण प्राणीको सम्यक सम्बोधि लाभका लागि उत्तरोत्तर परिणामना पनि गर्दछौँ। अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोषविद्विषः जरारुजा मृत्युमहोर्मिसङ्कुलात् समुद्धरेयं भवसागरात् जगत्। भवतु सर्वमङ्गलम्।